साथीहरू नमस्कार, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि विशेष नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईले स्क्रिप्टबाट एआई भिडियो कसरी जेनेरेट गर्न सक्नुहुन्छ त्यसको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। त साथीहरू, यो भिडियोमा आज हामी तपाईलाई एआई रिलेटेड भिडियोहरू कसरी बनाउने, स्क्रिप्टबाट तपाईसँग टेक्स्ट छ र त्यो टेक्स्टबाट तपाईले त्यो भिडियो कसरी बनाउने, हामी आज यो भिडियोमा विशेष त्यसको बारेमा चर्चा गर्नेछौँ। त साथीहरू आउनुहोस् भिडियो सुरु गर्छौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाई हाम्रो युट्युब च्यानलमा नयाँ आउनुभएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला र तपाईलाई यो भिडियो मन पर्यो र तपाईलाई चाहिँ राम्रो लाग्यो भने यसलाई सेयर गर्न पनि नबिर्स्नुहोला। त साथीहरू आउनुहोस् भिडियो सुरु गर्छौँ। त साथीहरू तपाईहरुले सिम्पली चाहिँ यहाँनिर आजको हाम्रो मेन टपिक रहेको छ how to make AI video from script। स्क्रिप्टबाट हामीले चाहिँ कसरी चाहिँ एआई भिडियो बनाउने त त्यसको बारेमा आज हामी यो भिडियोमा विशेष चर्चा गर्छौँ त। साथीहरू अब हामीले यसमा सिम्पली चाहिँ के छ भन्दाखेरि सुरुवाती चरणमा तपाईले बुझ्नुपर्ने भनेको एआई रिलेटेडको टर्म्सहरू भनेको तपाईको आर्टिफिसियल इन्टेलिजेन्सले जुन भिडियोमा क्रिएट गर्छ त्यो तपाईको स्क्रिप्ट मार्फत गर्नेछ है त। यो भिडियोमा हामी त्यसको बारेमा चर्चा गर्दैछौँ। अब तपाईहरुले यसमा बनाउनको लागि विशेष गरेर के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ जस्तो हामीले पहिला स्क्रिप्ट ल्याउनु पर्यो। अब स्क्रिप्ट ल्याउनका लागि हामी च्याट जिटिपीमा जान्छौँ। त जस्तो तपाईलाई एउटा स्टोरी लेख्नुभयो र त्यो स्टोरीको चाहिँ तपाईले के गर्न चाहनुहुन्छ, त्यसको चाहिँ तपाई भिडियो बनाउन चाहनुहुन्छ भने तपाई च्याट जिटिपीको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो हामीले अब यसमा के गर्छौँ भने म यसलाई एउटा निर्देशन दिन्छु, यसलाई भन्छु राइट अ सर्ट स्टोरी, ल यस्तै लेख्नु होला है त साथीहरू, write a short story for AI video, अनि यहाँनिर तपाईँले इन्भर्टेड कमा दिएर टाइटल लेख्नु होला a child brother and sister love। यति गरेर मैले इन्भर्टेड कमा गरेँ। यति गरिसकेपछि अब सिम्पली हामीले चाहिँ यति लेख्नुपर्ने हुन्छ यहाँनिरबाट गएर। ल मैले के लेखेँ त भन्दाखेरि साथीहरू यहाँनिर सिम्पली चाहिँ write a short story for AI video a child brother and sister love भनेर मैले लेखेँ। यति गरिसकेपछि अब मलाई चाहिँ यसले के गर्छ भने यहाँनिर मलाई चाहिँ एउटा स्टोरी दिन्छ, here heartfelt short story for AI video भनेर मलाई दिइरहेको छ। अब मलाई यसले टाइटल पनि दिइसकेको छ, हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ टाइटल पनि डिस्क्रिप्सनमा दिइसकेको छ। अब म के गर्छु भने a child brother and sister लभमा म क्लिक गर्छु। यति गरिसकेपछि अब म यसलाई कपी गर्छु। कपी गरेर अब हामीसँग तपाईँहरूले यहाँनिरबाट गएर सिम्पली चाहिँ एआई भिडियो बनाउनका लागि तपाईँसँग युज हुने सफ्टवेयर भनेको चाहिँ pictory.ai भनेर तपाईँले युज गर्नुहोला है त। pictory.ai भनेर तपाईँले युज गर्नुहोला। यसमा साथीहरू मैले फेरि पनि तपाईँहरूलाई अवगत गराएँ। यसमा के छ भन्दाखेरि हामीले चाहिँ pictory.ai.com तपाईँले चाहिँ त्यसमा हान्नुभयो भने है त साथीहरू, pictory.ai तपाईँले यसमा हेर्नुभयो भने यस्तो तपाईँले सर्च गर्नुहोला है त, pictory.ai। यति गर्नुभयो भने तपाईँसँग यो वेबसाइट हुनेछ र यो वेबसाइट तपाईँले लगइन गर्नुहोला है त। त्यहाँबाट तपाईँले चाहिँ साइन अप गर्नुभयो भने त्यो तपाईँलाई लगइन गर्नलाई बोल्छ, तपाईँले साइन अप गर्नुहोला। साइन अप गरिसकेपछि अब तपाईँले युआरएल टु भिडियो, युआरएलदेखि भिडियो बनाउने हो कि टेक्स्ट टु भिडियो बनाउने हो कि एआई भिडियो एडिटर तपाईँले एआई भिडियो एडिट गर्ने हो कि इमेजबाट तपाईँले भिडियो बनाउने हो कि पिपिटी भिडियो भनेको तपाईँले पावर पोइन्टबाट तपाईँले भिडियो बनाउने हो कि या त तपाईँले रेकर्ड गर्ने हो त यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। र यो तपाईँले 15 दिनको लागि चाहिँ के दिन्छ भने फ्री दिन्छ है त। त्यसपछि तपाईँले अपग्रेड गर्नुपर्ने हुन्छ। र हामी के गरौँ भने अब सुरुमा योबाट हामीले जुन एआईमा लेखेका थियौँ स्टोरी, यो स्टोरीलाई लेख्छौँ है त। अब यसको लागि हामी जान्छौँ टेक्स्ट टु भिडियोमा। तपाईँले साइन अप गर्नुहोला। साइन अप गरिसकेपछि टेक्स्ट टु भिडियोमा क्लिक गर्नुहोला है त साथीहरू। यति गरिसकेपछि अब हामीलाई भन्छ इन्टर your name भन्छ, भिडियो नेम भन्छ। अब हामी के गर्छौँ भने यहाँनिरबाट गएर हामीले हाम्रो यो टाइटल दिएको छ, यो भिडियोको नाम लेख्छौँ। हामी के लेख्छौँ, a child brother and sisters love भनेर मैले यहाँनिर पेस्ट गरिदिएँ है त साथीहरू। यो ठाउँमा मैले पेस्ट गरिदिन्छु। यसै गरी अब तलपट्टि भन्छ स्टार्ट your Start typing here or paste your script using control V भनिरहेको छ। अब हामी हाम्रो स्क्रिप्टलाई चाहिँ के गर्छौँ, यतिलाई कपी गर्छौँ, यतिलाई कपी गर्छौँ, कपी गरेर हामी यहाँ जान्छौँ र यसमा हामी पेस्ट गरिदिन्छौँ है त साथीहरू। यति गरिसकेपछि अब हाम्रो यो सेभिङ गरिरहेको छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि सिम्पली यहाँनिर अटो हाइलाइटेड किवर्ड्स र अटो भिजुअल भइसक्यो। अब सेभ भइसकेपछि अब हामी यसलाई प्रोसिड गर्छौँ, जसमा हाम्रो 1187 वटा चाहिँ हाम्रो क्यारेक्टरहरू रहेको छ र हामी प्रोसिडमा जान्छौँ। अब प्रोसिडमा तपाईँले क्लिक गरिहाल्नुभयो भने त्यसपछि तपाईँलाई चाहिँ के गर्छ, please wait while the video story board being created भनिरहेको छ। भनेपछि अब हामीलाई चाहिँ यहाँनिरबाट गएर सिम्पली के भनिरहेको छ, एड भोइस ओभर होइन, हामीले भोइस पनि एड ओभर गर्ने हो भने भोइस पनि एड गर्न मिल्छ है त साथीहरू। अब हाम्रो यहाँनिर के भइरहेको छ, लोडिङ भइरहेको छ। त तपाईँहरूलाई यो स्टेप फाइनली चाहिँ कन्फर्म भयो होला जस्तो मलाई अनुभव भइरहेको छ। तपाईँहरूले के बुझ्नु पर्यो भने सुरुमा चाहिँ हामीले चाहिँ स्टोरी बनाउनु पर्यो भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, एआई अर्थात् च्याट जिपिटीको मद्दतबाट लेखाउन सक्नुहुन्छ। अब तपाईँले यो रिलेटेडको भिडियोहरू तपाईँले एआईबाट भिडियोहरू जेनेरेट गरेर तपाईँले युट्युबमा हाल्नुभयो भने पनि त्यहाँबाट पनि तपाईँको युट्युबबाट पनि तपाईँले सजिलै रूपमा पैसा कमाउन सक्नुहुन्छ है त साथीहरू। एआई अहिलेको समयमा धेरै नै हाई भइरहेको छ र सबैले एआईलाई रुचाइरहेको छन्। तपाईँले पनि त्यो सम्बन्धी एआई सम्बन्धी विभिन्न स्टोरीहरू बनाएर हाल्नुभयो भने पनि तपाईँले चाहिँ धेरै यहाँबाट चाहिँ अर्निङ गर्न पाउनुहुन्छ युट्युबमा हालेर है त साथीहरू। अब यहाँनिरबाट गएर हाम्रो के भन्छ, text to video visual are ready, creating scene. अब हाम्रो यहाँ 20 सिनहरू छ, 20 सिन मध्ये हाम्रो चाहिँ यहाँ क्रिएटिङ सिन 18, 20, 19, अब हाम्रो 20 सिन भयो। It's almost done, सबै भइसकेको छ। अब प्लिज वेट भन्छ। अब हामीले यहाँ देख्न सक्छौँ, अब यहाँनिरबाट गएर हामीसँगको हाम्रो सिन 1को स्क्रिप्ट यहाँनिर थियो, सिन 2को स्क्रिप्ट यहाँनिर थियो भने सबै स्क्रिप्टहरू हाम्रो यहाँ छ। यदि तपाईँले कुनै स्क्रिप्टमा केही फेरबदल गर्नु पर्यो भने तपाईँले यहाँ लेख्न पाउनुहुन्छ है त साथीहरू। यहाँ लेखेर तपाईँले गर्न सक्नुहुन्छ र लिङ्क गराउन चाहनुहुन्छ भने लिङ्क गराउन पाउनुहुन्छ है त। अब यहाँनिरबाट गएर हामीलाई के भन्छ भने watermark, don't worry, the stock visual watermark you will see here and are only present in preview mode, they won't be included in the downloaded video. Downloaded भिडियोमा वाटरमार्क चाहिँ सोधेन, गट it गर्छौँ हामी है त। यसमा वाटरमार्क देखिँदैन भनेर। अब जस्तो हामी प्रिभ्यू गरेर हेर्छौँ कस्तो देखिँदैछ त भन्दाखेरि हामी यसलाई चाहिँ प्रिभ्यू गर्दाखेरि अब सिम्पली चाहिँ हाम्रो यहाँनिर देख्न सक्छौँ हैन। यहाँनिर हामीले सिम्पली चाहिँ हाम्रो भिडियो कस्तो मोसन भइरहेको छ भनेपछि एआईबाट बनेको छ है त साथीहरू। यो तरिकाले हाम्रो मोसन भइरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर हाम्रो चाहिँ स्पेसली चाहिँ यहाँनिर हाम्रो प्रिभ्यू भएको, जस्तो मैले प्रिभ्यू भिडियो गरिदिएँ भने अब मसँग यो पुरा भिडियो मैले हेर्नु पर्यो, बनेको भिडियो हेर्नु पर्यो भने हामी के गर्छौँ, प्रिभ्यू भिडियो गर्छौँ। यति गरिसकेपछि अब हामी यहाँनिर के गर्छौँ त भन्दाखेरि सिम्पली चाहिँ जस्तो यो हाम्रो 2 मिनटको बनेको छ र तपाईँले जत्रो ठुलो स्क्रिप्ट दिनुभयो नि त्यत्रो बनाउन पाउनुहुन्छ। मैले तपाईँहरूलाई सजिलो तरिकाले बताइरहेको छु है त साथीहरू। यसमा अब हामीले धेरै एक्सपान्ड तरिकाले र तपाईँले नबुझ्ने गरेर हामीले सिकाइरहेको अवस्था छैन। यसमा हामीले चाहिँ तपाईँले के बताइरहेको छौँ भन्दाखेरि तपाईँले स्टेप बाई स्टेप सिम्पल तरिकाले है त साथीहरू। हामीले पहिला सुरुमा के गर्यौँ, च्याट जिपिटीको युज गऱ्यौँ। च्याट जिपिटीको युज गरिसकेपछि त्यसपछि हामीले त्यसमा एउटा स्टोरी लेख्न लाग्यौँ। त्यो स्टोरीको टाइटल पनि हामीले कपी गऱ्यौँ। त्यो कपी गरिसकेपछि हामी पिक्टोरीमा गयौँ है त, pictory.ai भन्ने वेबसाइटमा गयौँ। त्यहाँमा हामीले साइन अप गरेर त्यसमा हामीले ट्याक्स के गऱ्यौँ, ट्याक्स टु भिडियोमा हामीले कन्भर्ट गर्दाखेरि त्यहाँ गऱ्यौँ है त साथीहरू। त साथीहरू यो लोडिङमा अलिकति टाइम लिइरहेको छ, यसमा चाहिँ हाम्रो भिडियो लोडिङ हुँदैछ है त। ल यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू हाम्रो लोडिङ भइसकेको छ। अब यहाँनिर सिम्पली भिडियो चलिरहेछ। अब यो भिडियोमा हाम्रो जति जति सिनहरू थियो ती सिनहरू देखिन्छ। सुरुवाती सिनमा चाहिँ यो छ, on a quiet street in a small town भनिरहेको छ। अनि त्यसपछि अगाडिको स्टेप आउँछ हैन। हामीलाई चाहिँ सिम्पली सबै स्टेपहरू यसरी नै हामीलाई सो हुन जान्छ क्या साथीहरू। यो भनेको सिनहरू अब सबैमा सिन फोर सिन सबै यसमा दिन्छ। अहिलेलाई अब चाहिँ हाम्रो नेट स्लो भएको कारणले गर्दाखेरि यसमा सिन भइरहेको अवस्था छैन। यो तरिकाले तपाईँले हेर्न पाउनुहुन्छ। जस्तो नेक्स्ट सिनमा तपाईँले क्लिक गर्नुभयो भने जस्तो यसलाई प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ कस्तो छ त सिन हैन। यहाँनिर तपाईँले प्रिभ्यू सिन गर्नुभयो भने देख्न सक्नुहुन्छ एआई सेम हाम्रो चाहिँ के त रियल टाइपमै यसले सो गरेको छ। त्यसपछि अर्को सिन देख्न सक्नुहुन्छ। यहाँनिरबाट गएर हामीले यो सिन यहाँनिरबाट नेक्स्ट सिन हामीसँग अब यो फ्लावरको छ है त। यसरी देख्न सक्नुहुन्छ कस्तो राम्रो सिनहरू बनेको छ। त्यसै गरी त्यहाँ मान्छे हिँडेको देखिरहेको छ है त साथीहरू। यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिरबाट गएर सबै सिनहरू तपाईँले हेर्न पाउनुहुन्छ। जस्तो यो सिन छ, यहाँनिर तपाईँले चाहिँ सिम्पली चाहिँ यो टर्म्समा जस्तो मैले यसलाई प्रिभ्यू गरिदिएँ, प्रिभ्यू गर्दाखेरि अब यो चलेर देख्नुहुन्छ है त साथीहरू, कस्तो हुन्छ त देख्नुभयो नि। हो, यति राम्रो हाम्रो चाहिँ यसमा बनेको छ। त तपाईँले एआईको माध्यमबाट पनि के गर्न सक्नुहुन्छ, यो पिक्टोरीको मद्दतबाट तपाईँले चाहिँ रियल इमेजहरू अर्थात् रियल तपाईँले चाहिँ भिडियो इमेज जेनेरेट गरेर त्यहाँबाट तपाईँले भिडियोहरू पनि जेनेरेट गर्न पाउनुहुन्छ है त साथीहरू। यहाँनिर देख्न पाउनुहुन्छ हामीसँग विभिन्न छ। जस्तो अब यहाँनिरबाट गएर एड ट्रान्जिसन भनेको छ, हामीले यो ठाउँमा कुनै ट्रान्जिसनहरू एड गर्ने हो भने हामीले ट्रान्जिसनहरू पनि एड गर्न पाउँछौँ। भनेको हाम्रो यसमा कुनै बिचमा जस्तो तपाईँले भिडियो चल्दाखेरि एउटा फोटोबाट अर्को फोटो आउँदाखेरि बिचमा चाहिँ त्यो आउने टर्म्सलाई हामी ट्रान्जिसन भन्छौँ। तपाईँ भिडियो एडिटर हुनुहुन्छ भने तपाईँले पक्कै पनि यो ट्रान्जिसनको बारेमा थाहा होला, होइन भने हामी तपाईँको लागि भिडियो एडिटिङ सिकाउँदाखेरि त्यतिखेर चाहिँ हामी तपाईँलाई त्यो ट्युटोरियलमा बताउनेछौँ ट्रान्जिसन कसरी युज गर्छ भनेर। अनि त्यसपछि हामीले चाहिँ यसमा भिजुअल रिलेटेड इमेजेसहरू र अडियोहरू हामीले जोड्नु पऱ्यो भने अडियोमा गएर हामीले जोड्न सक्छौँ। त्यसै गरी स्टाइलहरू राख्नु पऱ्यो भने हामी स्टाइलहरूमा जान्छौँ। जस्तो मैले अडियोहरू बनाउनु पऱ्यो भने म अडियोमा जान्छु, यहाँनिर अडियोमा बनाउन सकिन्छ। यहाँबाट कुन चाहिँ अडियो एप्लाई गर्ने, हामीले जेनेरेट एप्लाई अडियो गर्ने, अनि यहाँबाट हामीले एप्लाई गर्ने, एप्लाई जेनेरेट एन्ड एप्लाई गर्ने। अब हाम्रो यसमा बज्न सुरु हुन्छ। त्यसै गरी स्टाइलहरू राख्नु छ भने हामीले स्टाइलहरू राख्न सक्छौँ। त्यसै गरी यसको माथि कुनै टेक्स्टहरू हामीले एड गर्नु पऱ्यो भने हामीले यहाँनिरबाट गएर सिम्पल टेक्स्टहरू एड गर्न सक्छौँ। कुनै एलिमेन्टहरू चाहियो, फर इक्जाम्पल तपाईँलाई मेमहरू चाहियो या अरू चिजहरू चाहियो भने त्यस्तो बेलामा तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ, एलिमेन्टबाट गएर यहाँमा चाहिँ तपाईँले एड गर्न पाउनुहुन्छ। त साथीहरू, मैले यो भिडियोमा तपाईँले चाहिँ त्यो सम्पूर्ण चिजहरू देखाउन भ्याएको छैन, किनभने हाम्रो भिडियो लामो हुन जान्छ। मैले तपाईँलाई यति आइडिया मात्रै बताएँ कि तपाईँले योबाट चाहिँ भनेको कसरी चाहिँ तपाईँले एआई रिलेटेड भिडियोहरू जेनेरेट गर्न पाउनुहुन्छ, मैले यो भिडियोमा त्यो बताउन खोजिरहेको छु है त साथीहरू। अब तपाईँले यहाँनिरबाट गएर सिम्पली चाहिँ हामीले पहिला एआईबाट कन्टेन्ट लेख्ने, कन्टेन्ट लेखिसकेपछि तपाईँले चाहिँ यो पिक्चरीमा गएर तपाईँले यहाँबाट के गर्न सक्नुहुन्छ, यसलाई एडिट गराउन सक्नुहुन्छ। तपाईँलाई जे चाहिन्छ तपाईँले त्यहाँबाट सजिलै रूपमा एड गर्न पाउनुहुन्छ। तपाईँलाई ट्याक्स चाहियो, स्टाइल चाहियो, अडियो, भिजुअल या ब्रान्डिङ एलिमेन्ट्स जे पनि चाहियो तपाईँले यहाँबाट एड गर्न पाउनुहुन्छ है त साथीहरू। अब यति गरिसकेपछि तपाईँलाई ठिक छ, यो चाहिँ राम्रो लाग्यो होइन भनेपछि अब हामी के गर्न सक्छौँ त भन्दाखेरि यहाँनिरबाट हामी चाहिँ के त डाउनलोड गर्न सक्छौँ। जस्तो पहिला यी सबैमा चाहिँ तपाईँले यहाँनिरबाट गएर सिम्पली चाहिँ ट्रान्जिसनहरू एड गरिदिनु होला। यसमा चाहिँ हाम्रो ट्रान्जिसन भिडियोमा चाहिँ सो गर्ने टर्म्स हो, यसले चाहिँ भिडियोलाई हाम्रो राम्रो देखाउँछ। अब मैले यहाँनिरबाट गएर सिम्पली सबैमा ट्रान्जिसन राख्दैछु साथीहरू। तपाईँहरूले पनि यसै गरेर के गर्नुहोला, ट्रान्जिसन एड गर्नुहोला, सबैमा ट्रान्जिसन एक एक गरेर एड गर्नुहोला है त साथीहरू। अब मैले यहाँनिर जस्तो ट्रान्जिसन एड गर्दैछु, जस्तो यो ट्रान्जिसनमा पनि मैले एड गरेँ। ल, यो ठाउँमा पनि हामीले एड गरिसक्यौँ है त। अब यति गरिसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि सिम्पली चाहिँ है त साथीहरू, यति गरिसकेपछि अब सिम्पली हामी के गर्छौँ भने यहाँनिर डाउनलोड बटन छ है त साथीहरू, तपाईँहरूले यो डाउनलोड बटनमा क्लिक गर्नुहोला। डाउनलोड बटनमा क्लिक गरेपछि तपाईँले के गर्न पाउनुहुन्छ, preparing your video for download है त। अब डाउनलोडको लागि के भइरहेको छ, यहाँनिर चाहिँ प्रोसेसिङ भइरहेको अवस्था छ। तपाईँले यहाँबाट चाहिँ के गर्न सक्नुहुन्छ, यसलाई डाउनलोड गर्न पाउनुहुन्छ है त साथीहरू। त साथीहरू, यो तरिकाले तपाईँले के गर्न पाउनुहुन्छ, सिम्पली चाहिँ एआई रिलेटेड भिडियोहरू जेनेरेट गर्न पाउनुहुन्छ। तपाईँलाई जे चाहिन्छ, तपाईँले मैले भनिहालेँ story, visual, audio, styles, text, branding जे पनि तपाईँ राख्न चाहनुहुन्छ या सजिलै रूपमा तपाईँ राख्न पाउनुहुन्छ है त साथीहरू। अनि यसमा चाहिँ अर्को हाम्रो चाहिँ यति गरिसकेपछि अब यो प्रोसेसिङ गरिरहेको छ, अहिले 10% भएको छ र म यसलाई स्किप गर्छु है त साथी। त साथीहरू, फाइनली हाम्रो यहाँनिर 99% पुगिसकेको अवस्था छ र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हामीसँग चाहिँ अब भिडियो जेनेरेटेड भइसकेको छ र यसलाई अप्टिमाइजेस गरिरहेको छ र त्यसपछि थम्बनेल अपलोडिङ भिडियो भइरहेको छ। त साथीहरू, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर चाहिँ simply your video is now ready भनिरहेको छ र अब यसमा मैले यसको लिङ्क कपी पनि गर्न सक्छु, एट्याक्ट अडियोमा पनि गर्न सक्छु, एक्सपोर्ट ट्याक्समा पनि गर्न सक्छु। मलाई यसले डाउनलोड गर्नुपर्ने छ, म यसलाई के गर्छु, सिम्पली चाहिँ डाउनलोडमा क्लिक गर्छु। अब डाउनलोडमा क्लिक बित्तिकै तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ मेरो भिडियो चाहिँ यहाँनिर के भइरहेको छ, डाउनलोड भइरहेको अवस्था छ। त साथीहरू, तपाईँहरूले पनि यसै गरेर के गर्न सक्नुहुन्छ, यहाँमा तपाईँले मन परेको भिडियो तपाईँलाई कस्तो ठिक लाग्छ त्यस्तो टाइप्सको भिडियो तपाईँले चाहिँ यो टुलबाट बनाउन सक्नुहुन्छ। जस्तो म फेरि फाइल ओपन गर्छु, अब मैले बनाएको भिडियो म फाइलमा गएर हेर्न चाहँदैछु है त साथीहरू।
त साथीहरू, तपाईहरुले फाइनली यहाँनिर देख्न पाउनुहुन्छ सिम्पली चाहिँ मसँग यसमा के भएको छ त सिम्पली एउटा भिडियो रेडी भइसकेको छ। अब यसमा म राइट क्लिक गर्छु, राइट क्लिक गरेर म यसलाई प्ले गरेर हेर्न चाहन्छु। त साथीहरू, यहाँनिरबाट गएर सिम्पली चाहिँ मैले के गरेँ, यसलाई ओपन गर्छु है त साथीहरू। अब ओपन गरिसकेपछि अब मैले बनाएको एआईबाट बनाएको भिडियो चाहिँ कस्तो देखिन्छ त, म यसलाई चाहिँ मुभी टिभी एनसिएबाट हेर्न चाहेँ। यति गरिसकेपछि अब हामीसँग चाहिँ के हुन्छ, सिम्पली चाहिँ यो भिडियो ओपन हुँदैछ साथीहरू। साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ सिम्पली हामीसँग यहाँनिरबाट गएर सिम्पली भिडियो चलिरहेको अवस्था छ। ल त देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले यहाँनिर स्पेसली चाहिँ हामीले जुन एआईबाट बनाएको भिडियो थियो कस्तो राम्रो देखिरहेको छ भनेपछि हामीले यो भिडियो देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले जस्तो ट्रान्जिसन एड गर्नुभयो नि त्यस्तै यहाँ देखिन्छ हैन। यसमा तपाईको तलपट्टि के त तपाईको सिसी पनि आइरहेको छ, भनेको तपाईको चाहिँ यसमा सिम्पली चाहिँ टाइटल पनि आइरहेको छ, के के भएको कस्तो कस्तो भएको। र तपाईले जस्तो चाहिन्छ त्यस्तो स्क्रिप्ट लेख्नुहोस्। तपाईले नेपालीमा मनपर्छ भने नेपालीमा लेख्नुहोस्। देख्नुभयो नि साथीहरू कस्तो एट्र्याक्टिभ र कस्तो राम्रो ब्युटिफुल भिडियो बनेको छ। यसमा तपाईले देख्न सक्नुहुन्छ कस्तो दामी छ। ल यहाँनिर हामीले चाहिँ भनेको जस्तै यसले चाहिँ हैन सिम्पली चाहिँ यहाँनिर अब त्यसपछि हाम्रो नेक्स्ट आयो। तब त यहाँमा चाहिँ के त क्लियरली हामीले चाहिँ भिडियो बनाउन सक्छ र हाई क्वालिटी छ साथीहरू, देख्न सक्नुहुन्छ क्लियरली इमेजहरू छ, क्लियरली यसमा चाहिँ मान्छेहरू छ। अब यसमा चाहिँ हामीले विशेष गरेर के हुन्छ भन्दाखेरि साथीहरू, एआईलाई हामीले जस्तो निर्देशन दियो नि त्यस्तै अनुसारले यसले काम गर्छ क्या, त्यही भएर चाहिँ यसले त्यस्तो। अब मैले यसमा धेरै एडिट फेरबदल गरिनँ, किन भन्दाखेरि सिम्पली चाहिँ यसमा एडिट नगर्नुको कारण भिडियो लङ हुन जान्छ। उसै पनि हाम्रो चाहिँ अहिले लगभग किन भने पनि 15-16 मिनटको भइसकेको छ। त यहाँनिरबाट गएर हामीले चाहिँ त्यही भएर तपाईहरुलाई छोटो समयमा एउटा एट्र्याक्टिभ र राम्रो मैले बनाउनका लागि देख्न सक्नुहुन्छ साथीहरू। यसमा हाम्रो चाहिँ सिम्पली सानो हाम्रो इन्सेक्टहरू छ, यसमा देख्न सक्नुहुन्छ यो भिडियोमा ब्रदर एन्ड सिस्टर हिँडिरहेको अवस्था र सब मैले यसमा साउन्ड एड गरेको छैन है त साथीहरू। तपाईहरुलाई मैले बताएँ, तपाईहरुले साउन्डमा गएर त्यहाँबाट साउन्ड पनि एड गर्न पाउनुहुन्छ, त्यही स्क्रिप्टको साउन्ड पनि बनाउन सक्नुहुन्छ। तपाईले साउन्ड बनाउनका लागि केही पनि गर्नु पर्दैन साथीहरू। सिम्पली म यो भिडियो इन्ड भएपछि तपाईहरुलाई देखाउनेछु। यहाँनिर तपाईहरुले सिम्पली देख्न सक्नुहुन्छ डिटेलमा हाम्रो आउँछ साथीहरू, देख्न सक्नुहुन्छ रियल म्यान ह्यान्ड हात पनि देख्न सक्नुहुन्छ, रियल टाइप्सको छ है त साथीहरू। यो तरिकाले तपाईँले गर्न पाउनुहुन्छ। यहाँनिरबाट देख्न सक्नुहुन्छ भ्यू कस्तो भ्यू छ हाम्रो यसमा भिडियोमा देख्न सक्नुहुन्छ, रियलिटी छ, उताबाट मान्छेहरू हिँडेर आइरहेको छ भनेपछि यो एआईले बनाएको हो, सिम्पली चाहिँ एआई भिडियो रिलेटेड भएको। त साथीहरू यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ भिडियोहरू बनाउन पाउनुहुन्छ है त साथीहरू। त साथीहरू यहाँनिर सिम्पली म तपाईँहरूलाई एउटा अर्को जानकारी गराइदिउँ। यो ठाउँमा तपाईँले के छ भन्दाखेरि सिम्पली तपाईँले अडियो बनाउनु पर्यो भने अडियोमा क्लिक गर्नु होला है त साथीहरू। अडियोमा क्लिक गरिसकेपछि तपाईँलाई कुन चाहिँ अडियो ठिक लाग्छ यहाँबाट त तपाईँले एउटा जुन भाषामा मन लाग्छ यहाँबाट भाषा चुज गर्नुहोस्। ब्याकग्राउन्ड म्युजिकहरू राख्ने भने ब्याकग्राउन्ड म्युजिक राख्नुहोस्। यहाँबाट तपाईँले चाहिँ क्रिएट एन्ड एप्लाईमा क्लिक गर्नुहोस्। तपाईँले यहाँनिरबाट त्यो मान्छे अर्थात् जुन आकाश भन्ने मेल छ त्यसको नामबाट तपाईँले यहाँनिर बनाउन पाउनुहुन्छ है त साथीहरू। अब सिम्पली अब बे फिमेल पनि छ, यहाँ विभिन्न छन्, तपाईँले यसमा जो चाहनुहुन्छ त्यसको तपाईँले यसमा भोइस बनाउन पाउनुहुन्छ, राख्न पाउनुहुन्छ है त साथीहरू। त्यसै गरी स्टाइलहरू, टेक्स्टहरू, यसको माथि टेक्स्टहरू तपाईँ भिडियो एडिटर हुनुहुन्छ भने मैले धेरै भन्नुपर्ने केही पनि छैन, तपाईँहरूले यहाँबाट चाहिँ के त क्रिएट गर्न पाउनुहुन्छ सिम्पली चाहिँ है त साथीहरू। त साथीहरू अब यो भिडियोमा हामीले सिक्यौँ कसरी एआई भिडियो जेनेरेट गरिन्छ र हामीले यो तपाईँहरूले के त युट्युबमा यसलाई चाहिँ अपलोड गरेर त्यहाँबाट पनि तपाईँले राम्रो एउटा चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। त साथीहरू अन्त्यमा तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने हामीलाई कमेन्ट बक्समा आफ्नो राय बताउन नबिर्स्नुहोला। र तपाईँलाई हामीले फेरि पनि भने तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्स्नुहोला, ताकि तपाईँको लागि हामी यस्तै एआई रिलेटेड र अरू भिडियोहरू ल्याउँदै गर्नेछौँ। Thank you for watching this video.